जय मसीह सबैजनालाई स्वागत छ। मेरो नाम भूपेन्द्र परियार हो। आजको यो वचन जो परमेश्वरले हामीलाई दिनुभयो है, आज हरेक कुराहरूमा परमेश्वरले आशिष दिएपछि मात्रै हामी अगाडि बढ्ने हो। परमेश्वरको सेवकाई कसरी गरेका छौँ, परमेश्वरको सेवकाई गर्दा गर्दा हामीले परिवारमा टाइम दिएको छ कि छैनौँ, आज परमेश्वरको सेवकाई गर्दा गर्दा कतैबाट पछाडिबाट हाम्रो लाइफमा शैतानले अट्याक गरेको छ कि, हाम्रो परिवारको सम्बन्धमा हामीलाई अलग बनाइरहेको छ कि, श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ केही फाटो भएको छ कि, कतै तपाईँहरूलाई यस्तो लागिरहेको छ तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्दै हुनुहुन्छ, कतै तपाईँ आफ्नो परिवारको सम्बन्धदेखि टाढा त हुनुभएको छैन। आज तपाईँहरूले सेवकाई गर्दा गर्दा एकदम गर्दै गर्दा तपाईँ यति गहिराइमा डुब्दा डुब्दा कतै तपाईँले आफ्नो परिवारहरूलाई त बिर्सिनु भएको छैन। कतै तपाईँको पछाडि पछाडि शैतानले तपाईँको परिवारलाई त चलाएको छ कि छैन त? आज प्रियहरू, हामीले त्यो बुझ्न जरुरी हुन्छ कि तपाईँहरूले सेवकाई गर्दा गर्दा तपाईँको श्रीमान श्रीमती बिचमा झगडा हुने, परिवारमा झगडा हुने, परिवारलाई तपाईँले टाइम नदिने, यो भएको छ कि छैन त? कतिपय मानिसहरूको भएको छ मेरा मित्रहरू, कतिपयहरूको मानिसहरूको भएको छ। आज सेवकाई गरेका छन् तर श्रीमान श्रीमतीको बिचमा झगडा भएर डिभोर्सको कुरा पनि आएको छ। सेवकाई गर्दै गर्दा आज कति परिवारहरू तित्तर बित्तर पनि भएका छन्। आज सेवकाई गर्दा गर्दा घरको परिवारको टेन्सनको कारणले गर्दा, घरको तनावको कारणले गर्दा, घरको आर्थिकको कारणले गर्दा मान्छेहरू सेवकाई छोडेर परदेश पनि हिँडेका छन्। आज हाम्रो जिन्दगीको महत्त्व, समय आज हामीले कस कसलाई दिन जरुरी छ? पत्नीले पतिको कुरा सुन्ने हो कि पतिले पत्नीको कुरा सुन्ने हो कि आफ्नो परिवारको विषय लिएर म अगाडि बढौँ कि परमेश्वरको विषय लिएर अगाडि बढौँ कि? धेरै मान्छेहरू दोधारमा परेर नि आफ्नो जिन्दगीलाई नि नर्कतिर धकेलेका छन् मेरा प्रियहरू। कतिपय मानिसहरूले आफ्नो जीवनलाई नर्कतिर धकेलेका छन्। आज धेरै मानिसहरू सेवकाई गर्न त चाहन्छन् तर आफ्नो आर्थिकको समस्याको कारणले गर्दा सेवकाई गर्न सकेका छैनन्, आफ्नो घरको परिवारको समस्याको कारणले गर्दा सेवकाई गर्न सकेका छैनन्। कतिपय मानिसहरू सेवकाई गर्दै गर्दा पनि मान्छेहरू विदेश हिँड्न परेका छन्, आफ्नो सबै कुरा छोडछाड गरेर आज घरको आर्थिकको कारणले गर्दा नि मान्छेहरू कमाउन हिँड्न परेका छन्। आज किन, आज कहाँ हामी चुकेका छौँ र कुन कुन तरिकाले चुकेका छौँ? आज जहाँ पतिलाई पत्नीको आवश्यकता थियो त्यहाँ आवश्यकता त्यो सहायता पाएको छैनन्। जहाँ पत्नीलाई पतिको सहायता चाहिएको थियो त्यहाँ त्यो सहायता त्यो मद्दत दिन सकेका छैनन्। आज श्रीमान श्रीमतीमा झगडा भएको छ, समाजको अगाडि झगडा हुन्छ, अनि दुई परिवारको बिचमा झगडा हुन्छ। आज शैतानले त्यहाँ कसरी काम गरेको छ भन्ने त्यहाँ हामीले बुझ्न जरुरी छ। आज त्यसैले हरेक कुराहरू तपाईँले सेवकाई गर्दै हुनुहुन्छ, सेवकाईलाई तपाईँले बुझ्दै हुनुहुन्छ, सेवकाई वास्तविकता भनेको के हो भनेर तपाईँले सिक्दै हुनुहुन्छ भने आज तपाईँले यो भिडियो हेर्न जरुरी छ मेरो प्रियहरू। आज यसमा म तपाईँलाई बताउन चाहन्छु कि तपाईँहरूले सेवकाई गर्दा गर्दा तपाईँहरूको लाइफमा कसरी शैतानले चुट्की बजाएर काम गरेको हुन्छ। आज त्यो खुसी हुन्छ कि ऊ त परमेश्वरको राज्यमा जाँदैछ तर उसको परिवारलाई मैले नर्कतिर धकेल्दैछु भन्ने त्यहाँ हामीले बुझ्न जरुरी हुन्छ मेरा प्रियहरू। त्यसैले तपाईँहरूले आज यो बुझ्न जरुरी हुन्छ मेरा साथीहरू, मेरा मित्रहरू, मेरा दिदीभाइ, मेरा ठुलो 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 मभन्दा धेरै ठुलो ठुलोहरू हुनुहुन्छ, मेरा बुवा मम्मीहरू सबैजनाहरू, तपाईँले यो बुझ्न जरुरी हुन्छ कि तपाईँहरूको लाइफमा कतै शैतानले चुट्की बजाएर काम त गरेको छैन। आज तपाईँहरू सेवकाई गर्नुहुन्छ तर तपाईँको परिवारलाई चाहिँ शैतानले उस्काएको त छैन। कुन तरिकाले उस्काएको होला, कुन तरिकाले त्यसले हिँडालेको होला भन्ने कुराहरू त्यहाँ बुझ्न जरुरी छ मेरा प्रियहरू। त्यसैले हामी के पढ्छौँ भनेपछि पत्रुसको 3 अध्यायको तपाईँको 6 पद पढ्नेछौँ, 6 देखि हामी 7 पद पढ्नेछौँ। साराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालना गर्थिन्, यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोराछोरी ठहरिनेछौ। पति हो त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझो हकदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। आमीन। आज हामी यो बुझ्न सक्छौँ कि आज आज हामीले सेवकाई गरेका छौँ। सेवकाई गर्दा गर्दा कति आफ्नो पत्नीहरूसँग झगडा हुने, आज सानो पत्नीले केही कुराहरूलाई तपाईँलाई केही सुनाइरहेछ भने पनि तपाईँलाई रिस उठ्ने, तपाईँको हरेक कुरामा तपाईँले मै सही हुँ, आज हरेक कुरा तपाईँले यो बुझ्न जरुरी हुन्छ कि तपाईँको लाइफमा पछाडिबाट दुष्टले काम गरिरहेछ कि आज मैले बाइबल पढिरहेको छु, मैले आज वचन प्रचार गरिरहेको छु, मैले हरेक कुराहरू मैले गरिरहेको छु भने आज एउटा घमण्ड पनि आउँछ के, बुझ्नुभयो? त्यही घमण्डको कारणले लुसिफर स्वर्गबाट धरतीमा आज यो नर्कमा झारिएको थियो, त्यो घमण्डको कारणले, बुझ्नुभयो? एउटा घमण्ड एउटा यस्तो यस्तो खतरनाक आत्मा हो नि घमण्ड, अच्छा खासा मान्छेलाई त्यसले धुलोमा मिसाइदिन्छ। घमण्डको आत्मा त्यस्तो खतरनाक हुन्छ। तपाईँले यो बुझ्न जरुरी छ मेरा प्रियहरू कि तपाईँहरूको भित्र तपाईँहरू बाइबल स्टडी गर्दै गर्दा तपाईँहरूको लाइफमा केही चेन्ज भएको छ भने, या राम्रो चेन्ज भएको छ कि नराम्रो चेन्ज भएको छ कि त्यो तपाईँले त्यहाँ बुझ्न जरुरी हुन्छ कि मेरा प्रियहरू तपाईँको लाइफमा के भएको छ त्यो तपाईँले बुझ्न जरुरी हुन्छ। तपाईँको सेवकाईले गर्दा तपाईँको परिवारमा फाटो भएको छ कि आज तपाईँको दिमागमा यो पसेको छ कि म त सेवकाईमा अगाडि बढेको छु तर मलाई साथ मेरो श्रीमतीले साथ दिएछैन भने तपाईँले त्यसको त्यही भएर तपाईँले उहाँलाई गाली गर्न सुरु गर्नुहुन्छ। तैँले यो त गर्न सकेको छैन त यो यस्तो उस्तो। तपाईँले कहिल्यै पनि आफ्नो श्रीमतीलाई यसरी गाली नगर्नुहोला। तपाईँहरूको श्रीमतीलाई तपाईँले बुझाउन जरुरी छ, सिकाउन जरुरी छ, तर तपाईँहरूको रिसको कारणले गर्दा बिचमा फाटो हुन्छ। तपाईँहरूले यो बुझ्नु जरुरी हुन्छ कि तपाईँको श्रीमतीमा तपाईँको परिवारमा कसैले पनि बुझेको छैन भने नि तपाईँले त्यहाँ बुझाउनुहोस्, सिकाउनुहोस् कि आज हाम्रो जिन्दगीमा यस्तो भइरहेछ भने किन भइरहेछ, के कारणले भइरहेछ, यो सोच्ने कुराहरू हुन्छ। त्यहाँ रिसको आत्मा र घमण्डको आत्माले कहिल्यै पनि जिन्दगीमा सक्सेसफुल पाइँदैन। त्यसैले यही घमण्डको आत्माको कारणले गर्दा मानिसहरू सेवकाई छोडेर आज पैसा कमाउन, धन कमाउन हिँडेका छन् र तिनीहरूको जिन्दगीमा दोबारा यस्तो खतरनाक भएको छ कि त्यो कसैले सोचेको पनि छैन। तिनीहरूले त भनेका छन्, प्रभु म जान्छु कमाएर आउँछु, फेरि पनि म सेवकाई गर्छु, तर यो त हाम्रो सोच भयो नि त। प्रभुले त के सोच्नु भएको छ? प्रभुले त अलग कुरा सोच्नु भएको छ। प्रभुले के चाहनुहुन्छ कि मेरो छोराले आज मेरो वचन समातेर हिँडोस्, मेरो वचन समातेर आज उसले मेरो काम गर्नुपर्छ भनेर परमेश्वरले आज हामीलाई त्यो अगुवाई दिनुभयो। आज हामीले उहाँको काम गर्दा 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 जुरुक्क छोडेर हिँड्यौँ भने उहाँको मन कति दुख्छ होला। म गर्दैन म भनेर हामी हिँड्यौँ भने उहाँको मन कति दुख्छ होला। त्यसैले मेरा प्रियहरू, तपाईँले सम्बन्ध बचाउनलाई परमेश्वरको वचनलाई तपाईँले ग्रहण गर्न सिक्नुहोस्। आज कतिपय मानिसहरूले परमेश्वरको वचनलाई ग्रहण गरेका छैनन् र तिनीहरूको जिन्दगीलाई भताभुङ्ग भएको छ। वास्तवमा कुरो के हो भने नि मेरा मित्रहरू, परमेश्वरको वचन एउटा यस्तो शक्ति हो, त्यो वचनले आज मानिसहरूको जीवनमा यति परिवर्तन भएको छ कि कसैलाई पनि थाहा छैन। जसले वचन ग्रहण गरेका छन् तिनीहरूको लागि मात्र। आज कतिपय मानिसहरूले वचन ग्रहण गरेकै छैनन्, खालि प्रभुको अधीनमा बसेको छु भनेर एउटा समझदारी यस्तै ठिङ्ग उभिएका हुन्छन्, तर तिनीहरूको वचन हृदयदेखि पालना भएकै हुँदैन। आज जसले प्रभुको वचनलाई आफ्नो आत्मादेखि टाँसेर आज प्रभुको वचनको अधीनमा हिँड्छ नि, उसको परिवारमा कहिले पनि दुष्टले काम गर्दैन, कहिले पनि सुख शान्ति हराउनै छैन, कहिले पनि उसको श्रीमान श्रीमतीको बिचमा झगडा हुँदै हुँदैन। जसले प्रभुको वचन पालना गरेको हुन्छ, सिकेको हुन्छ, बुझेको हुन्छ र आत्मतिक अनुसार पवित्र आत्मादेखि अनुसार ऊ हिँडेको हुन्छ, सिकाउँछ। उसले केही कुरा जानेको छैन भने मजाले श्रीमान श्रीमती बसेका हुन्छन्, सिकाउँछन्, यस्तो गर तिमीले, उस्तो गर तिमीले, यस्तो गर्नुपर्छ हामीले, आज भविष्य बनाउन पर्छ हामीले, प्रभुको काम हामीले गर्नुपर्छ र प्रभुले हामीलाई आशिष र अनुग्रह दिनुहुन्छ। हामी यो कुरा सोचेर आज ऊ मानिस अगाडि बढेको हुन्छ, जसले समझदार प्रभुको वचन बुझेको हुन्छ। आज दिमाग छैन, हरेक कुरा छैन, प्रभुले किन भन्नुहुन्छ त? खोज त भेटाउनेछौ, माग त तिमीहरूले पाउनेछौ। आज प्रभुले यो भन्नुहुन्छ, तर हामीले खोज्छौँ कहाँ? हामीले अलिकता पायौँ भने हाम्रो भित्र एउटा घमण्ड जाग्छ। कतिपय मानिसहरूको घमण्ड जाग्छ, मै हुँ, मभन्दा अरू कोही छैन यहाँ गरेर। तर मित्रहरू, घमण्डको आत्माले गर्दा लुसिफर त स्वर्गबाट नर्कमा झारियो भने तपाईँ र हामी के हो र?
परमप्रभुको राज्यमा नि सिर्फ नम्र मानिस मात्रै भित्र प्रवेश हुन पाउँछ, जसले परमेश्वरको इच्छा 100% मात्रै पालना गरेको हुन्छ, जसले वचनलाई खाएको पिएको हुन्छ, त्यो मानिस मात्रै स्वर्गमा जान पाउँछ। तपाईँ हामीहरू त धेरै पर छौँ, अझै पनि हामीले धेरै कुराहरू सिक्न पर्छ। यो बाइबलद्वारा धेरै कुराहरू सिक्न जरुरी छ। जसको भित्र नम्रता छैन नि, त्यो मानिस कहिले पनि लाइफमा अगाडि बढ्दैन। खालि मुखको बोलीले मात्रै त्यो मान्छे कहिले पनि अगाडि बढेको हुँदैन। आज परमप्रभुको वचनले जो मानिस अगाडि बढेको हुन्छ, त्यो मानिस मात्र स्वर्ग जान पाउँछ। आमेन। त्यसैले मेरा मित्रहरू, आज मेरा दिदीबहिनीहरू, आफ्नो श्रीमानलाई, तपाईँहरूले श्रीमानलाई सेवकाई गर्दै हुनुहुन्छ भने श्रीमानको सपोर्ट गर्नुहोस्, हरेक कुराहरू सिकाउनुहोस्। यस्तो केही गाह्रो भएछ भने चिन्ता नगर्नुहोस्, म छु, तपाईँ सेवकाईमा लाग्नुहोस् भन्नुहोस्। दुःख कष्ट आउँछ, सबैको जिन्दगीमा दुःख कष्ट आउँछ। जो परमेश्वरको काम गर्न कोसिस गरेका हुन्छन् तिनीहरूको लाइफमा दुःख कष्ट आएकै हुन्छ। तर हामीले के बुझ्न जरुरी हुन्छ कि हामी परमेश्वरको काम गर्दैछौँ भनेर आज आफ्नो पतिलाई पनि सिकाउनुहोस्, पत्नीलाई पनि सिकाउनुहोस्। तपाईँहरू कतै सेवकाई गर्दा गर्दा श्रीमान श्रीमतीको बिचमा झगडा भयो भने धेरै नराम्रो हुन्छ। आज के भन्दा मानिसहरूले, आज परमेश्वरको काम गर्ने व्यक्तिहरू जसरी झगडा गरेर बस्छन्, संसारका मानिसहरूले कुरा काट्न सुरु गर्छन्। आज परमेश्वरको काम गर्ने मानिसहरू जसरी झगडा गरेर बस्छन्, के फाइदा भयो त, के हो त, यिनीहरू क्रिस्चियन हुन् भनेर आज तपाईँहरूकै खेदो गर्न सुरु गर्छन्। त्यसैले मित्रहरू, पहिला परमेश्वरको अनुग्रहलाई पाउने कोसिस गर्नुहोस्, परमेश्वरको वचनलाई ग्रहण गर्ने कोसिस गर्नुहोस्। त्यसपछि आफ्नो हृदयमा नम्रता कसरी हुन्छ, हरेक कुरा परमेश्वरले तपाईँको जिन्दगीमा काम गर्नुहुन्छ। आमेन।